छ। र जुन छुटकारा प्रभु तपाईँले हाम्रो जीवनमा गर्नुभएको छ अनि जुन शान्ति अनि आनन्द हाम्रो जीवनमा गर्नुभएको छ, त्यसै कारण प्रभु तपाईँको नाउँलाई माथि माथि उचाल्दछौँ। Oh yes, thank you, Baba. सबैजना उचाल्नुहोस्, येशूको नाउँलाई उचाल्नुहोस्, जो सबै नाउँहरूभन्दा उच्चमा छ।
रोटी दियो, त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ, मात्रै म साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेर्यौ।
भयो। प्रभु, कसरी तपाईँलाई धन्यवाद दिउँ? यतिसम्म कि प्रभु तपाईँले हाम्रो निम्ति जे गर्नुभयो, हामी तपाईँको हाम्रो जीवनभरि सेवा गरे पनि परमेश्वर बाबा, तपाईँले गर्नुभयो त्यो मूल्यहरू हामी तिर्न सक्दैनौँ। आज आफ्नो पाप होइन, तर हामी एक एकको पापहरू आफ्नो शिरमा लिँदै हुनुहुन्थ्यो। मान्छेले कति थुके तपाईँलाई कोर्राले, त्योसम्म कोर्राले हान्दा पनि प्रभु, जो तपाईँलाई चाहिँ एउटा मार्न लगिएको भेडालाई चाहिँ दोहोऱ्याउँदै थिए, तरै पनि आफ्नो मुख खोल्नु भएन। जसलाई तपाईँले आफ्नो हातले खुवाउँदै हुनुहुन्थ्यो, त्यही व्यक्तिहरूले प्रभु तपाईँलाई मार्नको निम्ति लगे। आफ्नो सबै पराया भए, तपाईँ एक्लो हुनुभयो, तरै पनि हामीलाई क्षमा गर्नुभयो। अनि मुख खोलेर आफ्नो वचनहरू तपाईँले कहिल्यै तोड्नु भएन। त्यो दिनमा बाबा, त्यो चर्को घाममा कति धेरै तपाईँलाई प्यास लागेको थियो, पानी माग्दै हुनुहुन्थ्यो, तरै पनि कसैले बाबा, कसैले पनि प्रभु तपाईँलाई पानी दिएन। त्यो सब कुराहरू जो हाम्रो निम्ति प्रभु तपाईँले गर्दै हुनुहुन्थ्यो, तर जसको निम्ति प्रभु तपाईँले गर्दै हुनुहुन्थ्यो, त्यही व्यक्तिहरूले प्रभु तपाईँलाई क्रुसमा मार्नको निम्ति लाँदै थिए। प्रभु पापा, तपाईँ जस्तो विश्वास योग्य को हुन सक्छ? तपाईँले जस्तो वचन चाहिँ कसले पुरा गर्न सक्छ? र पितालाई भन्दै हुनुहुन्थ्यो, आज जुन कुरा प्रभु तपाईँले त्यो दिनमा गर्दै हुनुहुन्थ्यो, पितालाई तपाईँले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् पिता, आज त्यो वचन पुरो भयो, त्यो आवाज पुरो भयो, मैले जितेको छु, मृत्यु हारिगयो भनेर प्रभु तपाईँले त्यो भन्दै हुनुहुन्थ्यो। ओ येशू बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ। जुन हाम्रो मृत्युहरू चाहिँ प्रभु तपाईँले लिँदै हुनुहुन्थ्यो, जुन हाम्रो पापहरूलाई पनि तपाईँले लिँदै हुनुहुन्थ्यो, जो हाम्रो निम्ति पापको ज्याला चाहिँ मृत्यु थियो, तर त्यो चाहिँ बाबा, त्यो ठाउँ चाहिँ प्रभु तपाईँले हाम्रो निम्ति लिँदै हुनुहुन्थ्यो। त्यो दिनमा बारब्बाको ठाउँ प्रभु तपाईँले लिँदै हुनुहुन्थ्यो, तर बारब्बाको ठाउँमा त नलिएर बाबा, हामी एक एकको ठाउँ चाहिँ प्रभु तपाईँले लिँदै हुनुहुन्थ्यो। जो एक एकलाई प्रभु तपाईँले त्यो दिनमा स्वतन्त्र गर्दै हुनुहुन्थ्यो र एक एकलाई मृत्युबाट तपाईँले छुटकारा दिँदै हुनुहुन्थ्यो। जुन बन्धनहरूबाट प्रभु तपाईँले चाहिँ हामीलाई स्वतन्त्र गर्दै हुनुहुन्थ्यो, मृत्युबाट स्वतन्त्र गर्दै हुनुहुन्थ्यो, जो हामीले जीवन पाओस् भनेर। Thank you पापा, तपाईँले पुरा गर्नु भएको वचनको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छु, जो हामीले गर्न सकेनौँ। र आज तपाईँले गर्नुभएको कारण पापा, तपाईँलाई हेरेर हामीले जिउन सिक्दैछौँ। र तपाईँलाई धन्यवाद दिन्छु फेरि पनि यो समयको निम्ति। Thank you पापा, जो तपाईँले त्यो क्रुसमा गर्नुभएको त्यो महान कामको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छु। र सबै कुरा फेरि पनि तपाईँलाई नै र तपाईँको नाउँमा चढाउँदछु। प्रभु, हामी सबैजना प्रभु तपाईँप्रति एकदमै धन्यवादी भएका छौँ। र तपाईँको नाउँ सबै नाउँहरूभन्दा माथि छन्। र प्रभु तपाईँ नै प्रभु हुनुहुन्छ। तपाईँले जस्तो कसैले पनि त्यो कुराहरू गर्न सक्दैन बाबा। Thank you Lord. सबै बिन्तीहरू चाहिँ फेरि पनि प्रभु तपाईँमा राख्दै येशू प्रभुको नाममा माग्दछु। आमेन। जय मसीह।
हालेलुया। हालेलुया।